म अस्ति धेरै टेन्सनमा थिएँ, एकातिर बिमारी, एकातिर व्यवहारिक टेन्सन, झेल्न नसकेर धेरै गाह्रो भइरहेको थियो के मलाई। अब केही गरेर भएन, अब एकातिर बिमारको व्यथा खप्न नसकेर टेन्सन होइन, हरेकतिरको टेन्सन छ। अब केही गरेर भएन, अब सुसाइड गर्छु, आत्महत्या गर्छु भन्ने मोडमा पुगेँ के। अनि डोरी लिएर हिँडेँ घरबाट। अनि घरबाट अलिक टाढोनेरि पुगेर गोगुनको रुखमा डोरी झुन्डाएँ। अब मर्छु भनेर पासो बनाएर होइन, डोरी के अरे उसमा रुखमा झुन्डाएर फिट पारेर उफ्रेँ है। रुखबाट अब डोरी सोडी घाँटीमा छ, उफ्रेँ। तपाईँको कुहिएको डोरी परेछ है, ब्राट्टे चुड्या ब्राङ्ग पछारिएँ। आम्मामामा, झन्डै मरिन म, मरेको भए। पहिला पहिला क्या म विदेशमा हुँदा, मलेसियामा बस्दाखेरि काम लगाइयो मान्छेलाई होइन। अब त्यहाँको कामदार अब मलेसियन, नेपाली, अब इन्डोनेसिया लगायत अब के अरे पाकिस्तानी, बङ्गाली सबै हुन्थे होइन, इन्डियन सबै हुन्थे। कामको असाइनमेन्ट दिएर पठायो, काम लगाइयो होइन। अनि जङ्गलमा पसेर चाहिँ कम्पनीभित्र जङ्गल जङ्गलमा हिँडेर गीत गाए जस्तो गीत गाएर बस्थे क्या। अनि अब कोही हिन्दी गीत गाउने, नेपालीहरू नेपाली गीत गाउने, मलेहरू पनि हिन्दी गीत गाउँथे होइन, अब बलिउडका अब चलेको गीतहरू। अनि त्यही क्रममा अब म पनि त्यो ठन्डी ठन्डी पवन चले तन मन ये है आग लागि भन्ने गीत प्रायः चल्थ्यो त्यतिखेर। अनि मेरो पालो यसो जहाँनिर अलि उ छन् त्यहाँतिर गएर हँसाउने तरिकाले गीत गाउँथेँ कि। म चाहिँ अलिकति नेपाली आफ्नो मातृभाषा शब्द प्रयोग गरेर के अरे गीत गाउँछु होइन। त्यही गीतलाई चाहिँ अब मैले ठन्डी ठन्डी पवन निकाले तन मन ये हे नेपाली शब्द होइन, मातृभाषा होइन, मिलाएर थपेर बुझ्नु, त्यो तरिकाले गीत गाउँथेँ म। सबै हाँस्थे के। हिन्दी गीतमा म नेपाली मिक्स गर्छु क्या। मेरोभन्दा पल्लो टोलतिरको एकजना भतिज म कहाँ भेट्न आएको थियो होइन। अनि निकै बेर गफसफ गरियो, काका भतिज गफ गरियो, उ गरियो होइन, चियासिया खाइयो। अनि क्याप टोपी थियो कि कुन टोपी हो होइन, थपक्क मेरोमा छोडेर गएछ घर के। अनि बेलुका अब साँझ के अरे बेलुका रात परिसकेको थियो, त्यहाँ बुहारीले फोन गरेर बोलाएको थियो कि त्यसलाई, घर आउने बेला भएन भनेर मैले सुनिरहेको थिएँ फोनमा। ल ल आएँ भनेर हतार हतार उठेर हिँड्यो केटो त होइन। अनि घर पुगेछ, अनि खानासाना अब खाएर अब होइन बुढाबुढी अब उनीहरूको अवस्थामा गएछन्। त्यतिखेर चाहिँ बुहारीले टाउको टोपी याद गरेछन्। अनि टोपी खोइ, टोपी नल्याएको भनेर भनेछन् बुहारीले चाहिँ। अनि म लिएर आउँछु भनेर हतार हतार निस्केर गएर भतिज केटाले चाहिँ है कन्डम लिएर आएछ के। अनि बुहारीलाई यी ल्याएँ भनेर देखाएछ। अनि टाउकोमा लाउने टोपी यही हो भनेर। अचेल पहिले पहिले हाम्रो बज्यूले उखान भनौँ या बज्यूले गाली गरेको सुन्थेँ के मैले। अनि छोरी मान्छे धेरै लबर लबर गरेर नहिँड्नु, धेरै चटपटे नहुनु होइन, धेरै बाठो टाठो भएर हिँड्नु हुँदैन भनेर गाली गरेको सुन्थेँ। अनि धेरै यताउता उ गरेर नहिँड्नु, धेरै हैन, साथी बनाएर, अब केटाकेटी साथी सङ्गत बनाएर हिँड्नु हुँदैन, बिग्रिन्छ यहाँ त्यहाँ भन्ने तरिकाले अब प्रायः सबैको गरिराखेकै हुन्छ अहिले पनि, हैन। अनि छोरी मान्छेको उमेर भनेको, वैश भनेको गालामा लाल र कन्डोमा राल होन्जेलसम्म हो भनेको सुन्थेँ, हैन। अनि के भनेको होला भनेर बस्थेँ के म। अनि ऊ त्यहाँ तलको सोल्टिनीलाई त्यो भनेको के हो भनेर सोधेँ मैले त्यतिखेर। अनि छोरी मान्छेको बारीमा गाउँघरमा हैन, अब खेतीपातीको काम गर्नु पर्यो हैन। कोदो बारीमा अब मेरो एकजना साली नानी पनि अब आउनु भएको थियो है। अनि सिमसिम पानी परिरहेको थियो, कोदो बारीमा कोदो रोप्ने काम भइरहेको थियो। म घरतिरै बसिरहेको थिएँ हैन। दिदीबहिनी पानीमा भिजेर घर आएको थिए। अनि साली नानीलाई भिजेको देखेर अनि भिज्नु भएन साली नानी भनेको, ए भेनाजु भित्र पनि भिजेर लफरक्कै, बाहिर पनि भिजेर लफरक्कै, पानी पानी भयो भनिन्। अनि भेनाजु लगेर तताउनु न अरे के, मेरो पालो भित्र लगेर गएँ हैन। एक भारी दाउरा आगो बालेर मजाले आगो ताप्नु लगाएर तताइदिएँ। तपाईँले अर्को सम्झिँदै हुनुहुन्थ्यो है, होइन।